अनि यो चाहिँ 46 फ्लोर है। अब फेरि यहाँबाट लिफ्ट चढेर जानुपर्ने थाहा छैन। चढियो। के हो, लास्ट हो कि? वाउ, हेर्न सक्नुहुन्छ। अब एक दाँत त बन्ता है भाइ, तर डर लाग्छ। वाउ, देखियो जी, पिसफुल। वाउ, नागोयाको भ्यू है यो चाहिँ, मलाई थाहा थिएन। अब हेर, हाम्रो ग्रुप चाहिँ तिनजना मात्रै आज त, कस्तो राम्रो देखिएको। वाउ, कसम से। अनि यहाँ चाहिँ यस्तो रहेछ, तर सुनसान छ, अँधेरो छ है। अब राम्रो देखियो कि देखिएन, म नदेखे नि भ्यू चाहिँ देखिन्छ होला है। वाउ, कसम से देखो गाइज, देख्न सक्नुहुन्छ। नागोयामा पनि यस्तो राम्रो छ भन्ने थाहा थिएन यार मलाई। कहीँ कतै जापानमा बस्नुहुने यहीँ आउनु भएको छ भने यहीँ बस्नुहुन्छ, अल्छी लाग्यो भने नाइट कहिलेकाहीँ आउन सक्नुहुन्छ है। My God, कता कुदेछ मलाई थाहा छैन। अलिकति मेरो मोबाइल पनि राम्रो छैन, त्यही भएर राम्रो छैन, देखिएको छैन। आउँदा रहेछन् खासै, टिकट पनि लाग्दो रहेछ है लाग्न चाहिँ। वाउ, नाइस यार। तर कसम से मैले पहिलोचोटि यहाँ आएर
राखेर म राति सुत्दाखेरि पनि
स्वर्गको के भन्छ यो चाहिँ, सपनाको संसार जस्तै लाग्यो यार कसम से। अब म सबै घुमाउने छु है। अब यहाँ तल चाहिँ यस्तो रहेछ। मेरो साथी कुदिरहेछ, हामी चाहिँ तिनजना आएको। खासमा हामी यहाँ आउने गरी आएको थिएन है। म चाहिँ कुद्नु पऱ्यो है, टाइम पनि छैन, भोलि काम छ, जाडो पनि भइरहेछ। सरी यार। वाउ, कसम से वरिपरि यस्तो राम्रो देखिरहेछ है, सोचेको थिएन यार। हेर्नुहोस्, कहिलेकाहीँ मुड फ्रेस गर्नलाई आउनु सक्नुहुन्छ। सरी यार, फ्रेस पनि भयो। खासै मान्छे चाहिँ आउँदो रहेनछ, फ्याट्टफुट्ट देखिरहेछ है। तर मलाई कस्तो एकदम रिल्याक्स लाग्यो। हेर्नुहोस्, सपनाको संसार, मैले सपना देखेँ जस्तै लाग्यो। जय त गाइज। वाउ, म चाहिँ अर्को उसमा भनिरहेको थिएँ, तर यहीँ रहेछ सायद। अनि बबिता, तिमीलाई कस्तो फिल भयो आज भन्नु त?
स्वर्ग देखे जस्तै लाग्यो।
है,
स्वर्गबाट म पृथ्वी हेर्दैछु
सधैँ यहीँ आएर पनि थाहा भएन है, पहिलोचोटि थाहा भयो। कहाँ गयो? ओइ भाइ, कसम। अब हामी यहाँ तल जाने हो, थाहा छैन, अब हेरौँ है। अनि हेर्नुहोस्, त्यो चाहिँ 45 ओ। यसलाई के भन्छ भाइ, यसलाई के भन्छ थाहा छैन, सरी। वाउ, कसम। अनि भाइ तिमीलाई कस्तो फिल भयो भन्नु त?
एकदम रमाइलो भएछ।
तिमीले गर्दा यहाँ आउनु पाएँ, thank you यार भाइ। अब हेरौँ।
पिस।
पिसफुल।
पिसफुल एकदम।
पिसफुल गाइज, आनन्द, इन्जोय the guys. हेर्नुहोस्, सबै जोडी ढुकुरहरू छन्, देखाउन त मिल्दैन तर फेस चाहिँ देखाएको छैन, सरी यार, कसैलाई देखाउँदिनँ है।